हामी साना साना युट्युबर भएर मिल्नुपर्छ है। एकअर्कामा सहयोग गऱ्यौँ भने हामी पक्कै पनि हुन्छौँ। अब फेरि पानी पर्न आँट्दैछ। हेलो एभ्रिवान, नमस्कार। सधैँ चाहिँ म फेरि आइसकेको छु। अनि सधैँ चाहिँ म आइसकेको छु। मेरो नौमा कति माइलो माटो पस्यो, माइलो अरे माटो पसेछ। अहिले म घाँस काटेर आएको, अनि त्यही भएर चाहिँ आज म ढिलो ढिलो आएछु। 2 दिन भइसक्यो। म आफ्नै व्यस्तताको कारणले अथवा मेरो केही कारणवशले म आउन सकिनँ, क्षमा प्राप्त छु। सधैँ चाहिँ अब हुन त अब हाम्रो लाखौँ लाखौँ भ्युज पनि जाने होइन, सयौँ त जाँदैन पनि, लाखौँको त कुरै नगरौँ। र पनि एउटा डेली भ्लग बनाउन रहर अब चाहिँ जाग्न थाल्यो अलिअलि। अब आज 660 पुगेको छ। अब कहिले अब 350। कस्तो अचम्म, म बोल्दा बोल्दै आफसे आफ काट्यो। गर्मी यस्तो छ, म त घाँस काट्नु गएको थिएँ, औडा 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 भएर आएँ कुदेको कुदै। अनि एकदम पानी धेरै खाएर अनि बसेको छु। अब मेरो डेली भ्लगमा बिहानको चाहिँ म गर्नै भ्याइनँ क्या, गर्न भ्याउँदिनँ, किनभने उठो अनि बढार कुढार गर्दा ओर्दा सरसफाइ हुन त गर्दा ओर्दा नानीहरूलाई खाना पकाएर 8:30मा त गाडी टन्नै आउँछ र स्कुल पठाउनुपर्छ, बिजी हुन्छ, मोबाइल तेर्स्याएर बस्नु पनि कस्तो अप्ठ्यारो हुन्छ। अब भ्याउँदिनँ। अनि उनीहरूलाई स्कुल हुन त स्टार्टदेखिकै थाल्नु भने त बेलुकासम्म एउटा भ्लग त बन्छ होला होइन, 10-15 मिनट 12-10 मिनटको, धेरै त लामो हामीले किने पो गर्न सक्छौँ। गर्मी छ, पङ्खा खोलाउने सुवाँ आउँछ, पसिनाले धारो बगेको छ, हातमा फोहोर भइरहेको छ, माया नगर कति फोहोरी भनेर हेर्नु न। अनि त्यत्तिकै यताउता गर्दैछु। अब धन्दा गर्नु छ, धन्दा गरेर घर बढार्नु छ। यो ओछ्यान मिलाएको छैन, ओछ्यान मिलाउनु छ, कतिवटा काम छ भगवान्। गर्मीले म त घाँस काटेर आएँ, खप्पै सुतिहालेछु। सुत्नु त के पसिनाको धारो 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 भयो। आमामामामा, यहाँ हेर्नु न पसिना कस्तो छ, बाफ्रे, पसिना आएको छ दरदरी। अनि अब गर्मी यस्तो छ, गर्मीमा धेरै पानी चाहिँ खानुपर्ने छ। अनि म अलिक अहिले अब जहिलेको बिरामी भनौँ भने पनि लाजै मर्दो, कहिले सन्चो हुँदैन। छोरीलाई यहाँ घाउ निको भयो, अब यहाँ थालेको छ, थोरै छैन घाउ, अहिलेको एलर्जी के गरेर गर्नु होइन। यसरी भ्लग बनाउँदा पनि हात दुख्छ यार, कस्तो या हजुर, यो भ्लग बनाउनु पनि गाह्रो छ नि, त्यसको अर्थ नबुझेर त्यसलाई एडिट गर्न नजानेर गाह्रो छ, गाह्रो गाह्रो गाह्रो। रहर त कति छ कति छ नि, मान्छेले चाहिँ पैसा कमाउनुहुन्छ, त्यतैको त्यसै छ, कति गाह्रो भएर कमाउनु भएको छ। यो भ्लग बनाउन एडिट गर्ने हेर्नु न पसिना दरदरी। अनि त्यसै छ, रमाइलो गर्न हेर्दा त आमै मलाई भ्लग बनाउँछन् पैसा कमाउँछ होइन नि भगवान्, कति गाह्रो रहेछ रहेछ, मैले त अहिले मात्रै बुझ्दैछु। अब मेरो कर्म कार्य सुरु गर्छु अनि हजुरहरूलाई देखाउँछु है त। हेर्नु न, धेरै दिनको प्रतीक्षा गर्मीमा आज यस्तो अहिले भर्खर यस्तो मौसम हुँदैछ। भगवान् हे ईश्वर, यस्तो पानी चाहिँ मजाले परिदिनु होला। मौसम भयो, म क्या दामी भयो नि भगवान्। म त यहाँ यति बेरसम्म मैले धन्दा गरेको छुइनँ भनेपछि कस्तो होला सम्झिनु त, घामले बाहिर निस्किनु नसकेर अहिले त ए भगवान्, यहाँ हेर्नु हाम्रो गाउँको मौसम अहिले चाहिँ जे होस् कस्तो दामी भयो नि। अब चाहिँ सास फेर्न सकिन्छ कि, कस्तो भाउ बाख्रा पाठाले पनि कहाँ सकेका थिए त। आमामामा, यहाँ हेर्नु त अहिले चाहिँ बाफ्रे यस्तो दामी भयो कि। अब चाहिँ भगवान् पानी पर्छ होला, कस्तो गर्मीले सबजना अरूभन्दा नि बच्चा र बुढापाकालाई चाहिँ कति गाह्रो भएको नि। हामीलाई त हुन भयो भयो, हामी त आफू उपभोग गर्छौँ। कस्तो दामी भयो हेर्नु है त। अब चाहिँ सबले भन्नु ल, हजुरहरूको गाउँतिर चाहिँ कस्तो भएको छ। मेरोमा चाहिँ यस्तो दामी भएको छ। पानी पर्नलाई एकदम मजाले आँट्दैछ, परोस्। म त पानी पऱ्यो भने त भिज्दै भिज्दै हेर्नु है, म अहिले धन्दा गर्छु म। यस्तो दामी भयो कि, यस्तो दामी भयो। धन्दा गर्छु अनि मात्रै म आउँछु। पानीमा भिज्दै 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 गर्ने हो म त, गर्छु अब त जेसुकै होस्। यहाँ हेर्नु मेरो कपाल यस्तो भएको छ कि अब पानीमा भिज्दै गर्ने हो।
जेसुकै होस्, कसैको केही लाग्दैन। अब म गरेँ है त। ल अब ल घरलाई पनि सकेँ, नुहाइ धुवाइ पनि गरेँ। पानीमा भिज्दै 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 मैले गरेँ। यस्तो मजा भयो कि पानीमा भिज्दा, बाफ्रे आनन्द भयो आज। कति दिनमा भन्नुहुन्छ पानी परेर यस्तो मौसमले पनि यस्तो साथ दिएको थिएन कि। ऊ त मेरो जग देखेको चाहिँ हेर्नु फोहोर राख्ने, जहिले के झुन्ड्या कि भन्नुहुन्छ होला नि। पानी परिसकेपछिको मौसम चाहिँ यत्तिको भयो। आमामा, नभए त हामी गाउँले त मर्न आँटेका थियौँ नि हौ। न भनेको बेला लाइन, नभनेको बेला शीतल, नभनेको घर एसी, न बाढ, बाफ्रे बाफ। चट्ट सबै थोक गरिसकेँ कामहरू। अनि अलिकति हल्का लिपस्टिक लाएँ, सिन्दुर लाएँ। अब नारीको सौन्दर्यता नै लिपस्टिक, ए लिपस्टिक त होइन है, लाउँदा पनि हुन्छ। खास भने नारीको सौन्दर्यता भनेको बेगरी चाहिँ सिन्दुर, हातमा चुरा, गलामा पोते। पोते चाहिँ मेरो यो एलर्जीले गर्दा अहिले खोलेको छु, don't mind, mind नगर्नु, फेरि खै पोते चाहिँ भन्नुहुन्छ होला। अनि म कपाल कोरिसकेर, मेरो कपाल यसपालि अलिक बढे जस्तो छ, यतिको भएको छ, किनभने यत्रोदेखि हुँदैन थियो क्या मलाई। मेरो बहिनीहरूले जिस्क्याउनुहुन्थ्यो, भाउजूको कपाल त घाँटीदेखि तल झर्ने थिएन भन्नुहुन्थ्यो। अहिले चाहिँ यत्तिको छ, बढेको छ। अब बढ्छ, म लामो बनाउने मेरो सोख छ एकचोटि चाहिँ मलाई कपालको। अनि प्लिज सबैले मलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु न, हजुर 1K पुर्याइदिएर वाच टाइम पनि हेरी पनि दिनु, यसो गरेर कमेन्ट पनि गरिदिनु, अनि एकछिन हेरिदिनु पनि। हामी साना साना युट्युबरहरू सबैजना मिलेर हामी पनि ठुलो बनौँ न भनेर कति रहर छ। प्लिज सबैजना भएर हेरौँ है। म त कति युट्युबै मात्रै हेर्छु, आफू पनि युट्युब बनाउन अब मन लाग्छ नि त भ्लगहरू। अनि कति युट्युब मात्रै हेर्छु, सबैलाई लाइक पनि गर्छु, कमेन्ट पनि गर्छु, सब्सक्राइब पनि गर्छु। नगरेको र नभएको त म मेरो हातै हुँदैन, ठुला साना सबैलाई गर्छु। मलाई पनि सहयोग गरिदिनु है, हेल्प गरिदिनु नि सबैले।